भर्नुभयो त सूर्यकुण्ड हाइड्रो पावरको आइपिओ? मलाई लाग्छ सबैले भर्नुभयो होला, किनभने यो आइपिओमा चाहिँ मागभन्दा 50.93 गुणा बढीको चाहिँ आवेदन परेको छ। सो यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त, कतिजनालाई पर्ला त, कतिको हात भने खाली हुनेछ त, र रिजल्टहरू बाँडफाँडहरू कहिलेसम्म आउला त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। सूर्यकुण्ड हाइड्रो पावर लिमिटेडले खुलाएको आइपिओमा अन्तिम दिनसम्ममा टोटल 25,53,871 जनाले आवेदन दिएको थियो भने टोटल आवेदन किता चाहिँ 2,91,54,980 किताको लागि चाहिँ आवेदन परेको छ। र यो आइपिओ चाहिँ सबैलाई दस दस किता पर्ने हो र एकदमै भाग्यमानीले चाहिँ 11 किता पनि पाउनेछ, त्यो पनि जसले 20 किता भरेको छ त्यसबाट छानिने हो। र यो आइपिओ चाहिँ दस दस किता बाँडफाँड गर्दाखेरि 57,243 जनाले चाहिँ यो आइपिओ हात पार्नेछ भने बाँकी रहेको 24,96,627 जनाको हात भने खाली हुनेछ। त्यसैले यो आइपिओ पर्नको लागि पनि गाह्रै छ, भाग्यमै भर पर्नुपर्ने हुन्छ। र अब बाँडफाँडको बारेमा चाहिँ अहिले तत्काल चाहिँ अब यसको अपडेट आइसकेको छैन, किनभने भर्खरै त आइपिओ क्लोज हुँदैछ। अबको केही दिनमा चाहिँ कति गते बाँडफाँड यानि कि रिजल्ट आउनेछ त्यसको बारेमा अपडेटहरू आउनेछ र त्यो अपडेटहरू आउन साथ म तपाईँहरूलाई जानकारी दिनेछु। लगभग अब एक हप्ता पछि चाहिँ यसको बाँडफाँड हुनेछ। सबै अपडेटहरू एकदम फास्ट पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।